अहिले समाजमा, नागरिकमा, नेताहरूप्रति, नेतृत्वप्रति, अब यसको औषधि के हो?
तत्काल र दीर्घकालीन हिसाबले गर्नुपर्ने काम। तत्काल शिक्षकहरू आन्दोलनमा छन्, उनलाई कक्षा कोठामा पठाउनु पर्यो। यो जे स्थिति छ, अध्यादेशै ल्याउने हो भने त्यही शिक्षा विद्यालय शिक्षा विधेयक ल्याएर पास गरिदिया भए अहिले कस्तो वातावरण हुन्थ्यो नि। खैर छोडिदिउँ। तत्काल गर्नुपर्ने काम भने जति आन्दोलनरत छन् यिनीहरू सबैलाई व्यवस्थापन गर्नु पर्यो, त्यो सरकारको काम हो। त्यसपछि 10 वर्षमा संविधान कार्यान्वयनपछि त्यसको अवस्था हेरेर मूल्याङ्कन गर्ने, समीक्षा गर्ने, विश्लेषण गर्ने भनिएको छ। ढिलो नगरिकन संविधानको मूल्याङ्कन गरौँ, समीक्षा गरौँ र दुई तिनवटा काम गरौँ। एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख बनाउँ र सांसदहरूले मन्त्री हुन नपाइने स्थितिको सुनिश्चित गरौँ। त्यसो हुँदा बित्तिकै धेरै विकृति, विसङ्गतिहरू र अहिलेको अस्थिरता चाहिँ हल भएर जान्छ। त्यसैले सहमत हुने हो भने त पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाउँ। त्यो कुरा नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई सुन्न पनि तयार हुनुहुन्न, त्यहाँ पुग्दैन होला अहिले। कमसेकम पनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखमा चाहिँ जानै पर्छ। त्यसले एउटा यहीँ हेरौँ न, काठमाडौँ महानगरको मेयरलाई हेरौँ न, मिल्ने भए यी सबै दल मिलेर मेयरलाई कतिपल्ट हटाउँथ्यो होला, कुलमानलाई हटाए जस्तो। त्यसैले स्थिरता भन्ने कुरा चाहिँ सिस्टममै पनि हाम्रो ल्याप्सेस छ नि। हामी माओवादीहरूले त संविधान निर्माण गर्दै 8वटा बुँदामा अलग दृष्टिकोण प्रस्तुत गरेका छौँ, भिन्न मतका रूपमा दर्ज गरेका छौँ। त्यसै बेला हामीले भनेको, हामीले त्यसमा अडान लिएर बस्दा यतिको संविधानै नबन्ने भयो। त्यसै बेला हामीले भनेको यसले सम्पूर्ण रूपमा निकास दिँदैन भन्ने कुरा। ढिलो नगरिकन संविधान संशोधन गर्ने भनेर बनेको जगको सरकार हो यो। यो सरकार पनि तयार होस्, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख र सांसदहरू मन्त्री हुन नपाइने, विज्ञ र राजनीतिज्ञहरूबाट सरकार प्रमुखले काम गर्ने प्रकृतिको चाहिँ क्याबिनेट निर्माण गर्ने।
हस्।